किसिमले आज दोस्रो दिन हो 20% बोनसको जुन किसिमले अहिले तपाईँलाई हामीले लगातार अपडेट देखाइरहेको छौँ। अहिले केही समय अगाडि हामीले तपाईँलाई तल मन्जु फाटकबाट लाइभ अपडेट देखाइरहेको थियौँ भने अहिले थर्बु फ्याक्ट्रीमा देखाएको छौँ र थर्बु फ्याक्ट्रीका चिया श्रमिकहरू पनि यतिखेर रोडमा छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, रोडमा आएर चक्का जाम सुरु गरिसकेको छ। र यतिखेर तपाईँलाई एउटा यहाँ चिया श्रमिकहरूले जुन किसिमले एउटा उदाहरण दिएको छ, श्रमिकहरू एक छ, 20% बोनसको मागमा अडिग रहेर यो माग गरिरहेको छ भन्ने जुन यहाँनिर उहाँले पनि प्रमाण दिएको छ। र हामी यहाँनिर श्रमिकहरू हुनुहुन्छ यहाँनिर यहाँ फिल्डमा, यहाँ हामी उहाँहरूलाई पनि सोध्नेछौँ के छ तपाईँहरूको, के छ आजको, के कसो तरिका?
हाम्रो चाहिँ किनभने हामी रुजी भिजी दुःख गर्ने हामी हो। हामीले हक र अधिकारको लागि सडकमा उत्रेको हो। हामीलाई 20% बोनस हुनैपर्छ। हामी 20% बाहेक हामी मान्ने छौँ न, किन हामी झोडी जङ्गल पेल्ने, हामी दुःख गर्ने हामी। अहिले मालिक वर्गले हामीलाई किन यसो तडपाइरहेको? यसो तडपाउनु त हुन्थेन। हामी त दुःख गर्छौँ, हामी त हाम्रो हकको लागि खोजेको, अरू हामी केही खोजेको होइन। हाम्रो हक अधिकार चाहिन्छ त्यति नै हामीले खोजेको चाहिँ। तर जसरी भए पनि हामीले झोडी जङ्गल जुगा नभनी चितुवा नभनी हामीले यसै गरी हामीले चाहिँ बर्खाभरि बिताएको छौँ। पानी झरीमा कस्तो हुन्छ, जुगाले टोक्छ, कस्तो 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 दुःखमा हामीले भोगिरहेको छौँ। यो दुःख अनुसार त मालिक वर्ग त बुझेर दिनुपर्ने हो नि त आजको दिनमा हामीलाई, कि कसो? आजको दिन हामीलाई बुझेर दिनु पर्थ्यो। यस्तो हामीलाई यहाँ बस्ने रमिता छैन, मजा छैन, खाइ नखाइ बिहान बिहान आएर यसरी बस्नुपर्छ हामी। यो चाहिँ के हो? मालिक वर्गले किन नबुझिदिएको हामीलाई? हामी दुःख गर्दैछौँ त मालिक वर्गले त बुझेर दिनु पर्यो नि त हामीलाई। हामी हाम्रो हकको लागि बसेको यो सडकमा, त्यसै बसेको होइन, यत्रो सालभरि गरिरहेको। यो चाहिँ सबले बुझेर पनि मालिक वर्गले चाहिँ बुझिदिनुपर्छ। यो चाहिँ हामीलाई 20% हुनैपर्छ। हामी 12 साह्रो जान्दैनौँ, हामीलाई 20% चाहिँ हुनैपर्छ भन्दै यतिमै छोटो वक्तव्य राख्दछु।
लगातार रूपमा चाहिँ यहाँनिर कुनै स्लोगनहरू पनि हामीले दिएको छैनौँ, यहाँनिर पिसफुल तरिकाले गर्नुभएको हो कि?
सम्पूर्ण यस मिडिया हेर्नुभएका हामी थर्बु चिया श्रमिकबाट म रमन राई बोल्दैछु। र अहिलेसम्म हाम्रो संयुक्त ट्रेड युनियन 8वटा पार्टीले ट्रेड युनियनले जुन श्रमिक भवनमा हाम्रो श्रमिकहरूको हितमा उहाँहरू भोक तिर्खा घाम पानी केही नभनी हामी श्रमिकहरूको हितमा उहाँहरूले चारपल्ट मिटिङ बस्दा पनि स्लोगन अझै छ भन्दै उहाँहरू ब्याकआउट हुँदै हाम्रो 8:30देखि 9:55, 9:55देखि 12, 12देखि 13%सम्म पुग्दा पनि आजको दिनसम्म पनि हाम्रो कुनै प्रतिक्रिया छैन। हामीलाई बोनसको केही अपग्रेड पनि आएको छैन र पनि आज उहाँहरू मिटिङमा छ। त्यसै कारण उहाँहरूलाई पनि अलिकति टेवा पुग्छ भन्ने हामी हेतुले यहाँ हामी रोडमा उत्रेको छौँ। र बिहान पाखा हाम्रो सम्पूर्ण 8वटा पार्टीको प्रतिनिधिहरूले जुन आदेश दिनुभएको थियो हाम्रो चिया बगानमा धारणा बस्ने, हामी उहाँहरूसँग धारणा बसेर फेरि हाम्रो श्रमिकहरूको आफ्नै बलबुदामा हामी रोडमा निक्लिनुपर्छ। यो हाम्रो आवाजलाई सरकार समक्ष पुर्याउनुपर्छ। हामीले 20% बोनस हुनैपर्छ भन्ने एउटा नारा, एउटा धारणा लिएर हामी आज यहाँ रोडमा उत्रेको छौँ। र जति पनि उहाँहरू ट्रेड युनियन 8वटा पार्टीको ट्रेड युनियनहरू हाम्रो श्रमिकको हितमा बोलिदिनु हुँदैछ, उहाँहरू हामी आज आशावादी छौँ। हामी आज आशावादी छौँ। हामी उहाँहरूलाई 20% लिएर आएको हुनैपर्छ भन्ने र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने उहाँहरू पनि हाम्रो श्रमिकको हितमा बोलिदिनु हुँदैछ। र आज पनि हामी श्रमिकको हितमा हामीलाई जुनै अपडेट भएन, हाम्रो पर्सेन्टेज बढेन, हामीलाई 20देखि तल दियो भने हामी कदापि थाप्ने छैनौँ। र आजको मिटिङ पनि सफल हुन सकेन भने हामी सम्पूर्ण थर्बु चिया बगानका श्रमिकहरू साथै दार्जिलिङ टी गार्डनका 84वटा चिया श्रमिकको पक्षबाट हामी उहाँहरूलाई यो अपिल गर्दछौँ। उहाँहरूलाई हामी हात जोडेर बिन्ती गर्दछौँ, 8वटा पार्टीका ट्रेड युनियनका प्रतिनिधि नेताहरू जस्तै सुरज सुब्बाज्यू, एसपी शेर्पा साथै जेबी तामाङलाई हामी श्रमिकहरूको हितमा उहाँहरू भोलिदेखि आज मिटिङ मिलेन भने उहाँहरू भोलिदेखि अनसन बसिदिनुहोस्, हामी अपिल गर्दछौँ। उहाँहरूको लागि हामी सम्पूर्ण चिया श्रमिकहरू तल श्रमिक भवनमा उत्रिन्छौँ। उहाँहरू श्रमिक भवनकै लेबर कमिसनरको छेउमा धारणा बसेर उहाँहरू अनसन बसिदिने हामी अपिल गर्दछौँ। र उहाँहरू बसिदिनु भएको खण्डमा हामी सम्पूर्ण यहाँ दार्जिलिङ टी गार्डनका श्रमिकहरू उहाँहरूको सपोर्टमा छौँ। उहाँहरू नबान्न गएर धारणा बस्नुहुन्छ भने पनि हामी उहाँहरूको साथमा नबान्नमा पनि जानेछौँ। हामी यो सम्पूर्ण दार्जिलिङका 84वटा टी गार्डनका श्रमिकहरूबाट उहाँहरूलाई बिन्ती, उहाँहरूले 20% लिएर गर्नुपर्छ, उहाँहरूलाई सपोर्ट।
उहाँहरूले जुन जुन कार्य गर्नुहुन्छ, हामी श्रमिकहरूको बाटाबाट पुरा समर्थन छ र यसपालि बोनस त दुःख सुख दिन्छ होला, तर 25मा फर्स्ट प्लस हुन्छ, मार्च अप्रेलमा उहाँहरूले टेवा पुऱ्याएको हुनुपर्छ, उहाँहरूले भनेको हुनुपर्छ, उहाँहरूले फर्स्ट प्लसमा हामी आन्दोलन गर्छौँ, श्रमिक निक्लिनुपर्छ भनेर म यो तपाईँहरूलाई यो आह्वान दिन्छु। थर्बु टी गार्डनको सम्पूर्ण श्रमिकहरू मेरो जिम्मामा म तपाईँहरूले फर्स्ट प्लसमा आन्दोलन गर्नुहुन्छ, बोनसको छिनाफाना गर्नुहुन्छ भने हामी निक्लिनेछौँ, अवश्य निक्लिनेछौँ। उहाँहरूलाई यो कटक वचन हामी दिँदैछौँ, तर काम चाहिँ गरेको हुनुपर्छ। बोनसमा मात्रै आएर नेगोसिएसन हुँदैछ मात्रै भनेर यत्रो टाइम चाहिँ नटारोस्। आउँदो दिनमा चाहिँ उहाँहरूले एकदम श्रमिकको हितमा काम गरेर जसरी अहिले गर्नुहुँदैछ, 2025मा पनि उहाँहरूले गरेर देखाएको हुनुपर्छ। र मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु श्रमिकको पक्षबाट।